कल्पना गर्नुहोस्, तपाईँ एउटा यस्तो जंगलमा हुनुहुन्छ जहाँ भुइँमा खुट्टा टेक्दा माटोको होइन, पुराना अवशेषहरूको आवाज आउँछ। जहाँ तपाईँ चिच्याउनुहुन्छ तर तपाईँको आवाज 10 फिट पनि टाढा जाँदैन। साथीहरू, आजको भिडियो केवल एउटा जानकारी मात्र होइन, यो एउटा यस्तो यात्रा हो जहाँबाट धेरै मानिसहरू कहिल्यै फर्किएर आएनन्। आफ्नो मुटु दह्रो बनाउनुहोस्, किनकि आज हामी त्यो ठाउँमा जाँदैछौँ जसलाई मौन आत्माहरूको जंगल भनिन्छ। यो जंगलमा धेरै वर्षदेखि कैयौँ मानिसहरूले आफ्नो ज्यान त्यागेको छ। हेलो साथीहरू, welcome to my channel कस्तो कस्तो 67। जापानको माउन्ट फुजीको फेदमा एउटा जंगल छ जसलाई आओकिगाहारा फरेस्ट भनिन्छ। बाहिरबाट हेर्दा यो निकै आकर्षक र सुन्दर देखिन्छ, तर यो हरियो देखिने जंगलले आफ्नो गर्भमा हजारौं डरलाग्दा रहस्यहरू लुकाएको छ। जापानीहरूले भन्छन् यो जंगलले मानिसलाई आफ्नोतर्फ बोलाउँछ। तर के साँच्चै रुखहरूले बोल्न सक्छन् त, या त्यहाँ अर्कै केही डरलाग्दो रहस्य लुकेको छ? आउनुहोस्, आज यो अन्तिम निर्णयको जंगलको भित्री तह खोतल्नेछौँ। यो जंगललाई जापानी भाषामा जुकाई भनिन्छ, जसको अर्थ हुन्छ रुखहरूको समुद्र। यहाँ रुखहरू यति बाक्लो र धेरै छन् कि माथिबाट हेर्दा यो एउटा विशाल हरियो समुद्र जस्तो देखिन्छ। तर यो डरलाग्दो समुद्रमा पौडिन सजिलो छैन। यो जंगल हजारौं वर्ष पुरानो जमेको ज्वालामुखी लाभामाथि पलाएको छ। यो जंगलभित्र पस्ने बित्तिकै तपाईको कम्पासले काम गर्न छोड्छ र कम्पासको सुई पागल झैं घुम्न थाल्छ। मोबाइलको सिग्नल हराउँछ। यहाँ पुगेपछि तपाईको हाइटेक उपकरणहरूले पनि तपाईको साथ छोडिदिन्छन् र तपाईलाई यहाँ एक्लो बनाउँछन्, जहाँ मात्र ती रुखहरू हुन्छन् जसले तपाईलाई हेरिरहेका हुन्छन्। यो जंगलको जमिन मुनि सयौं साना ठूला गुफाहरू छन्। कतिपय मानिसहरू ती गुफाभित्र जान्छन् र ती अध्यारो गुफाभित्रै हराउँछन्। कतिपय अवस्थामा त वर्षौं पछि मात्र ती गुफाहरूमा ती हराएको मानिसहरूका अवशेष भेटिन्छन्। यहाँको जमिन यति खोक्रो छ कि तपाई हिँड्दा हिँड्दै अचानक जमिन भाँसिएर तपाई हराउन सक्नुहुन्छ र तपाईको आवाज सुन्ने त्यहाँ कोही हुने छैन। साथीहरू, यो जंगलको सबैभन्दा डरलाग्दो कुरा यहाँको मौनता हो। यहाँ चराचुरुङ्गीहरू कराउँदैनन् र जंगली जनावरहरू पनि यहाँ हिँडेको सुनिँदैन। जमिनमा भएका प्वालहरूले आवाजलाई सोसेर लिन्छन्। त्यहाँ गएर फर्केका मानिसहरू भन्छन्, त्यहाँ तपाईले आफ्नै मुटुको ढुकढुकी यति ठूलो सुन्नुहुन्छ कि तपाईलाई लाग्छ कोही तपाईको पछाडि हिँडिरहेको छ। के तपाईले कहिल्यै महसुस गर्नुभएको छ रित्तो कोठामा कसैले तपाईलाई हेरिरहेको जस्तो? यो जंगलमा छिरेपछि हरेक सेकेन्ड त्यस्तै मात्र अनुभव हुने गर्छ। अझ डरलाग्दो कुरा त के छ भने यहाँ केवल आत्माहरू मात्र छैनन्, यहाँ त मानिसहरू श्राप दिन पनि आउँछन्। खोज टोलीले धेरैपल्ट परालले बनेका पुत्तलाहरू, जसलाई वारा निङ्ग्यो भन्छ, काँटीले रुखमा ठोकिएको भेटाएका छन्। जापानी संस्कृतिमा यसको अर्थ कसैलाई नर्कको बाटो देखाउनु हो या कसैमाथि कालो जादु गरेको हो भन्छ। कल्पना गर्नुहोस्, त्यो सुनसान जंगलमा कोही व्यक्ति कसैलाई सराप्दै रुखमा किला ठोक्दै गरेको। कति डरलाग्दो दृश्य होला त्यो। यसको इतिहास झनै ज्यादा दुःखदायी छ। प्राचीन जापानमा उबासुते भन्ने एउटा प्रथा थियो अरे। जब कुनै समय गाउँमा अनिकाल लाग्थ्यो, तब गरिब परिवारको छोराछोरीले आफ्ना वृद्ध आमाबाबुलाई यही जंगलमा ल्याएर छोडिदिन्थे। यस्तो घोर जंगलमा तिनीहरू भोक र तृष्णाले छटपटाउँदै मर्थे। भनिन्छ, आज पनि ती वृद्ध वृद्धाहरूका अतृप्त आत्माहरू यहाँ भड्किरहेका छन्। ती आत्माहरूलाई जापानीमा युरे भनिन्छ। यहाँका स्थानीयहरू विश्वास गर्छन् कि ती आत्माहरूले एक्लै आउने मानिसहरूलाई बाटो बिर्साइदिन्छन् र आफूतिर तान्छन्। साथीहरू, यो जंगल यति खतरनाक छ कि यो जंगलभित्र मानिसहरू हराएको आँकडा सुन्नुभयो भने तपाईको होस उड्नेछ। सन् 2003 मा जापानको खोज टोलीले यो जंगलको एउटा सानो हिस्सामा मात्रै 105 जना मानिसका अवशेषहरू फेला पारेका थिए। त्यसभन्दा अघिल्लो वर्ष यानि कि 2002 मा 78 जना भेटिएका थिए। यो क्रम यति बढ्दै गयो कि सन् 2010 सम्म आइपुग्दा यहाँ वर्षपछि 200 भन्दा बढी मानिसहरू हराउन थालेको रिपोर्ट आउन थाल्यो। जापानको सरकार यो भयानक संख्या देखेर डरायो र त्यसपछि यो ठाउँको चर्चा अझ बढी नहोस् र मानिसहरू यहाँ नआउन् भनेर सरकारले आधिकारिक संख्या सार्वजनिक गर्ने बन्द गरिदियो। आजभोलि यहाँ कति मानिस हराउँछन् त्यसको कुनै ठोस रेकर्ड छैन।
तर स्थानीयहरू भन्छन्, आज पनि हरेक वर्ष कैयौं मानिसहरू यो रुखहरूको समुद्रमा कतै सदाका लागि हराइरहेका छन्। यो जंगललाई चर्चित वा फेमस बनाउन एउटा पुस्तकको ठूलो हात छ। भनिन्छ, यो जंगलमा भेटिएका धेरैजसो मानिसहरूका अवशेषसँगै यही किताब फेला पर्छ। यो किताबमा आओकीगाहारालाई मर्नको लागि सबैभन्दा उत्कृष्ट ठाउँ भनेर वर्णन गरिएको छ। भन्नुहोस् त साथीहरू, एउटा किताबले मानिसको मनमा यति धेरै नकारात्मक भावना भर्न सक्छ कि उसले आफ्नो जीवनको आशा नै मारिदिन्छ। यो किताब आफैमा एउटा डरलाग्दो प्रमाण हो कि कसरी शब्दहरूले मानिसलाई नचाहेको बाटो रोज्न बाध्य बनाउन सक्छ। यदि तपाईँ यो जंगलको भित्र जानुभयो भने तपाईँले रुखहरूमा बाँधिएका प्लास्टिकका रङ्गीन रिब्बनहरू देख्नुहुनेछ। यी रिब्बनहरू ती मानिसहरूले बाँधेका हुन् जो भित्र त पसे, तर बाहिर निस्किने निर्णय उसले पहिल्यै छोडिसकेका थिए या दोधारमा अल्झिएका थिए। यो जंगलको धेरै ठाउँमा तपाईँले पुराना जुत्ताहरू, एउटा एक्लो टेन्ट या एउटा पुरानो चिठी पक्कै पनि भेट्नुहुनेछ। ती सामानहरू आज पनि जस्ताका तस्तै छन्, तर तिनीहरूका मालिकहरू कहाँ गए, कसैलाई थाहा छैन। आज पनि खोज टोलीले कहिलेकाहीँ त रुखहरूमा मानिसका अवशेषहरू वा पुराना कंकालहरू फेला पर्छन्। यो जंगलले मानिसलाई यसरी लुकाइदिन्छ कि वर्षौंसम्म कसैले पत्तै लगाउन सक्दैन। यो जंगलको भित्र जाँदै गर्दा तपाईँले यस्ता चिजहरू देख्नुहुन्छ जसले तपाईँलाई भित्रैदेखि हल्लाइदिन्छ। रुखको फेदमा राखिएको रित्तो औषधिको बट्टा, कतै एउटा पुरानो च्यातिएको पारिवारिक फोटो, त कतै एउटा अन्तिम चिन्ह जो अझै पनि रुखको हाँगामा झुन्डिरहेको छ। यी केवल निर्जीव वस्तु होइनन्, यी ती मानिसहरूका अन्तिम सुस्केराहरू हुन् जसले यो संसार त्याग्नको लागि यो ठाउँलाई चोहेका थिए। जापानको गभर्मेन्टले जंगलको प्रवेशद्वारमा ठूला ठूला बोर्डहरू राखिएका छन् जसमा लेखिएको छ, "तपाईँको जीवन एउटा बहुमूल्य उपहार हो, कृपया आफ्ना आमा बाबु र छोराछोरीहरूलाई सम्झिनुहोस्।" सरकारले किन यसो गर्छ? किनकि यो जंगलमा यस्तो एउटा नकारात्मक एनर्जी छ जसले दुखी र जीवनदेखि हारेका मानिसको दिमागलाई कब्जामा लिन्छ र उसलाई कमजोर बनाउँछ। भनिन्छ कि यदि तपाईँको मन अलिकति पनि कमजोर छ भने यो जंगलले तपाईँको कानमै फुसफुस्याउँछ, "तिमी अब यहीँ बस, यहाँबाट कतै जानु पर्दैन।" आओकीगाहारा केवल एउटा जंगल मात्र होइन, यो एउटा यस्तो ऐना हो जसले मानिसको मनभित्री लुकेको अँध्यारोलाई बाहिर ल्याइदिन्छ। वैज्ञानिकहरूले यो जग्गामा भएको चुम्बकीय शक्तिको कारणले गर्दा हो भन्छन्, तर त्यहाँ पुगेर बाँचेर फर्केका मानिसहरूले भन्छन्, त्यहाँ वैज्ञानिक होइन, केही अर्कै छ जसलाई हामी मानिसले कहिल्यै बुझ्न सक्दैनौँ। प्रकृति आफैमा जति सुन्दर छ, उति नै अनौठो र रहस्यमय कुराहरू पनि आफूमाझ लुकाएको छ। साथीहरू, के तपाईँमा यो आत्माहरूको जंगलमा एक रात बिताउने हिम्मत छ? के तपाईँ कहिल्यै यस्तो ठाउँमा एक्लै जानुहुन्छ? या तपाईँलाई पनि लाग्छ कि यो संसारका कतिपय रहस्यहरू नखोलिएकै राम्रो हुन्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथीहरू, भिडियो मन परे भने लाइक र सेयर गर्नुहोला र मेरो च्यानल कस्तो कस्तो 67लाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। फेरि अर्को डरलाग्दो कथा लिएर छिटै आउनेछु। तबसम्म सतर्क रहनुहोस्। See you in the next video. Thank you.